हाम्रो विराट चोकमा छ। आज 8 दिन 9 दिन भयो विराट चोकको बसाइ। अहिले सुन्दर हरैचा नगरपालिकामै 9 दिनसम्म किताब बेचिरहेको छ र अझै पनि उतै छ, अझै पनि 2 दिन बाँकी छ।
यो खटेङ्ग्रे। खटेङ्ग्रे ए अनि यो सेती। सेती। अनि यो झिगे। झिगे।
कैँची माछा हो।
ए कैँची 100 रुपियाँ। ऊ पनि ए यो चाहिँ 150 नि।
महँगा है त क्या है, राम्रो त हुन्छ नि, अलि मिलाएर दिनु नि भाइ।
ए त्यो चाहिँ अलिक महँगो रहेछ नि, 550, 550 ए 500 भन्नु। नमस्कार साथै स्वागत छ सबैजनालाई म सुधीर राईको तर्फबाट मेरो युट्युब च्यानलमा। आज चाहिँ म मोरङ जिल्लाको बेलबारी बजार अथवा सोमबारे बजारको चाहिँ म आज एक्सप्लोर गर्न चाहिरहेको छु। यो चाहिँ महेन्द्र हाइवे यहाँनिर पर्दछ। यो हाइवेभन्दा अलिकति परतिर चाहिँ बजार पर्दछ। आज चाहिँ यहाँ एकदम भिडभाडका साथ बजार हाट बजारहरू लाग्छ। जति पनि यो हाट बजारमा पाइने चिज वस्तुहरू जस्तै अब सागसब्जी फलफुल सबै कुराहरूको चाहिँ मूल्यहरू चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। आज यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 2 यो चाहिँ महेन्द्र हाइवेको छेउबाट मैले यो भिडियो अहिले लिइरहेको छु। यहाँदेखि चाहिँ यता छिर्यो भने सोमबारे बजार यहाँनिर लाग्छ। यहाँ बगलमा चाहिँ यहाँ फलफुलको दोकान पनि छ। ए बहिनी यो आँप कसरी रहेछ?
250, 250।
150, 250। ए अनि यो अनार चाहिँ कति कसरी?
अनार 400, काटेको भइहाल्यो 5 3 800।
अनार 400। यो एप्पल? अनि एप्पल नि बहिनी?
एप्पल यो 300, 320,
यो 300, 320 है। अनि यो स्याउ, यो के अरे अङ्गुर
70 रुपियाँ पावा, 60 रुपियाँ पावा।
70 रुपियाँ, 60 पावा। ओके धन्यवाद है। यहाँ यो जुन यो चाहिँ एउटा गाडी हिँड्ने बाटो पनि हो, तरै पनि यहाँनिर यसको सडकको पेट दायाँ बायाँ दुई साइडमा चाहिँ यहाँ बजार लाग्ने गर्दछ र यहाँ चाहिँ अब दुवै साइडमा चाहिँ बजार अब सुरु भइसकेको छ। यहाँ चाहिँ धेरै किसिमको हात यो घरयासी सामानहरू पनि यहाँ देखिरहेको छ। यहाँ धेरै चिजहरू रहेछ, मासु काट्नेदेखि लिएर यो खन्ने जोत्ने सबै कुराहरू यहाँनिर देखिन्छ। यहाँ पनि रहेछ फरुवाहरू, रसियाहरू सबै कुरा चाहिँ यहाँनिर देखिरहेको छ। यहाँनिर अब लगभग अब बजार चाहिँ हामी पसिसकेका छौँ। ल भाइहरू, यही बेलबारीको बासिन्दा, ए तपाईँको दोकान हो? छैन? यहाँ के को लागि आउनु भएको थियो? ए घुमफिर बजार हेर्नुको लागि। बजार चाहिँ नि भाइ यहाँबाट यसो छिर्ने हो? ए ओके ल। ए उहाँ चाहिँ साउजी यहाँको दोकानको। ल भाइहरू है, धन्यवाद। ल है नमस्कार हजुर।
नमस्कार।
अनि हजुर यो मोरङ जिल्लाको यो बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा हुनुहुन्छ। अब आज हजुरको बसाइ कहाँ छ?
बसाइ त हाम्रो विराट चोकमा छ। आज 8 दिन 9 दिन भयो विराट चोकको बसाइ। अहिले सुन्दर हरैचा नगरपालिकामै 9 दिनसम्म किताब बेचिरहेको छ र अझै पनि उतै छ, अझै पनि 2 दिन बाँकी छ सुन्दर हरैचा नगरपालिकामा। यो बेलबारीतिर आज आउनुको के हो भने आज यो उँभौलीले को बिदा भएको हुनाले उतातिरका जुन कार्यक्रम थियो स्कुलहरू, कलेजहरू, संस्थाहरू, अफिसहरूमा त्यो चाहिँ काम नभएको हुना बिदा भएको हुनाले आज चाहिँ यो हाट बजारमा आएको हो। र भोलि र पर्सि हामी चाहिँ 2 दिनसम्म सुन्दर हरैचा नगरपालिकामै हुन्छौँ। त्यसपछि निपर्सीदेखि विराट चोक यो नगरपालिकामा हुन्छौँ। अब विराट चोक नगरपालिकामा को कोले कहाँ कहाँ कार्यक्रम राखेर निमन्त्रणा गर्नुहुन्छ त्यति दिन चाहिँ हामी बस्छौँ र हामी आफैले चाहिँ कार्यक्रम बनाउँदैनौँ। त्यसैले यो के अरे यो नगरपालिका, यो के अरे बेलबारी नगरपालिकाका साथीहरूले, इच्छुकहरूले जसले के अरे किताब बेच्न सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ त्यो कार्यक्रम बनाएर मलाई सम्पर्क गर्नुहोला र हामीलाई जहाँ जहाँ लैजाने हो त्यतै त्यतै लगेर किताब बेच्न सहयोग गर्नुहोला।
बेलबारी नगरपालिका।
र बेलबारी सकिएपछि हामी चाहिँ लेटाङतिर जान्छौँ। लेटाङतिर पछि हामी अब पथरी र बाँकी रहेको यो उर्लाबारीतिर जान्छौँ। त्यसैले उर्लाबारी भन्दा यतै उर्लाबारीतिरसम्म हामी अझै पनि कम्तीमा 2 हप्ता चाहिँ बस्नेछौँ। ल, त्यसपछि मात्रै झापाको पालो आउनेछ।
त्यस पछाडि मात्रै झापा जानुहुन्छ। हस् त दाजु, नमस्कार है त। हुन्छ, हजुरलाई धन्यवाद है। हुनुहुन्थ्यो भर्खरै बोल्नुभयो हाम्रो डाक्टर महावीर पुन, हाम्रो देशको महान सपुत अथवा उहाँ चाहिँ एकदमै हरे आफ्नो देशको निम्ति देशभक्त कर्मठ अनि उहाँ जुझारु हाम्रा इमान्दार हाम्रा वैज्ञानिक दाजु, उहाँलाई सल्युट छ। उहाँ जस्तो मानिस अरू नेपालमा 100-150 जना हुने हो भने हाम्रो देशका मानिसहरू अमेरिका जानु नै पर्दैन थियो। तर हाम्रो देशका नेताहरूले यो कुरोलाई बुझ्न सकेनन्।
है महावीर पुनको आत्मकथा किताब,
त्यो कारणले गर्दाखेरि हामीलाई दुःख छ, हामीलाई एकदम पीडा छ यो हाम्रो देशका नेताहरूले नचिनेको कारण।
महावीर पुनको आत्मकथा किताब किन्न चाहने
त्यसै कारण र पनि हरेक नेताहरूले नचिनेर के भयो त, जनताहरूले चिनेको छ, उहाँलाई हरेक व्यक्तिहरूले चिनेको छ महावीर पुन दाईलाई।
भने आउनु।
उहाँ अहिले हरेक बेलबारीवासी, बेलबारी नगरपालिका बासिन्दाहरूसँग फोटो खिच्ने अनि बुकहरू पनि किनेर बेलबारी नगरपालिकाका हाम्रा बासिन्दाहरूले पनि सहयोग गरिदिनु भएको छ। र हाम्रो महावीर पुन दाजुलाई हामीले हरेक नेपालीले सहयोग गरेर उहाँको मिसनलाई पुरा गर्नुपर्ने हामीले देखिन्छ। र हामी हरेक नेपाली मिलेर 4 करोड नेपाली मिल्यौँ भने महावीर पुन दाजुको योजना अवश्य पनि पुरा हुनेछ।
हो,
किनभने दाजुको कुनै पनि स्वार्थ होइन।
आयो महावीर पुनको आत्मकथा किताब।
दाजु महावीर पुनले आफ्नो स्वार्थको निम्ति यो गर्नुभएकै केही छैन। उहाँले गर्नुभएको छ त हामी देश नेपाली जनताहरूको निम्ति नै दाजुले गर्न चाहनुभएको हो। आज हेर्नुहोस् त, आज आफैले आफ्नो देशलाई विकास गर्नको निम्ति वीरगञ्ज कृषि औजार कारखानालाई दाजुले केही गर्छु अथवा त्यसलाई म रिपेयर गर्छु, त्यो फ्याक्ट्रीलाई म चलाउँछु भन्ने उहाँको हिम्मत छ।
किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनको आत्मकथा
त्यो कारण आज उहाँ चप्पल लगाएर आज दाजु यसरी चाहिँ ग्राउन्ड ग्राउन्ड बजार बजार हिँड्नु भएको छ। उहाँ जस्तो व्यक्तित्वलाई हामीले चिन्नुपर्छ। तर पनि नेपालीहरू हरेकले चिनेको छ दाजुलाई र चिन्नु पनि पर्छ। किनभने हाम्रो देश नेपालमा कुलमान घिसिङ जस्तो ऊर्जाका जुन अँध्यारोबाट उज्यालोमा ल्याउनु हुने हाम्रो कुलमान घिसिङ जीलाई पनि निकालेर फालिसक्यो यो बाको सरकारले। र महावीर पुन दाई यसरी ग्राउन्डमा हिँडिराख्नु भएको छ, तर पनि सरकारले उहाँलाई चिनेन।
आयो महावीर पुनको आत्मकथा किताब।
त्यसमा साह्रै दुःख लागेको छ। एक्लै हजुरहरू पनि महावीर पुन दाईलाई के अरे सहयोगको लागि आउनु भएको छ है, एकदम खुसी छ, खुसी हुनुहुन्छ हजुरहरू?
आउनुहोस् महावीर पुन, महावीर पुन आत्मकथाको किताब खोज्दै
हजुर हजुर। सरकारले उहाँलाई चिनेन त, तर नेपालीले चिनेको छ होइन?
यहाँ बसेको छ।
चिन्नु भएको छ नि त, हजुरहरूले चिन्नुभयो नि त होइन?
महावीर पुनको आत्मकथाको किताब।
त्यो कारणले हाम्रो देशको लागि उहाँ एक सपुत हुनुहुन्छ। हुन्छ है त, ल ओके। र यहाँनिर चाहिँ अब अहिले फोटो खिचाउनेको यहाँनिर भिडभाडहरू लागिरहेको छ। फोटो खिच्ने क्रम चाहिँ यहाँनिर जारी भएको देखिन्छ। यो बेलबारी बजार मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 2 आज सोमबारे हाट बजार। यहाँनिर चाहिँ कपडाको दोकान दुई किनारामा दुई साइडमा। यहाँ चाहिँ अहिले यो जुन बजारभित्र हामी छिरिसकेका छौँ र यहाँनिर चाहिँ हाट बजारको चाहिँ हामी अगाडि बढिरहेका छौँ। यतापट्टि बजार रहेछ, यहाँनिर ग्लासहरूको दोकान पनि रहेछ। बेलबारी हाट बजारमा देखिएको दृश्यहरू यहाँनिर हरेक माल रहेछ। यहाँनिर स्टिलको सामानहरू सबै कुरा यहाँनिर रहेछ। यहाँनिर पानीपुरीको दोकान र यहाँ चप्पलहरूको दोकान पनि। यतापट्टि बजार रहेछ। बेलबारी हाटको सब्जी मार्केट यहाँनिर रहेछ। यहाँनिर छिर्ने गेटैनेरिबाट यहाँबाट यहाँनिर यो अर्ग्यानिक केरा, कसरी यो केरा, यो कोला दर्जन?
100 रुपियाँ, 80 रुपियाँ, 60, 50।
ए okay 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 okay, ल ठिक छ। यहाँ अदुवा रहेछ, अदुवा अदुवा। अब यहाँ तरकारी बजार, यहाँनिर बेलबारी बजार। यो चाहिँ आज हाटको दिन, सोमबारको बजार।
आज कति छ त सब्जीहरूको भाउ? यहाँ चाहिँ बिरुवाको रहेछ, फल फुलहरूको बिरुवा, सुपारीको बिरुवा रहेछ। अनि यहाँनिर एकदम राम्रो राम्रो बिरुवाहरू पनि रहेछ त्यहाँ यहाँनिर। र यहाँ चाहिँ अब यता पनि बजार लागिरहेको छ यहाँनिर यतापट्टि। विशेष गरी अब यहाँनिर चाहिँ बजार अब छिरेको अवस्था हो। यो भित्र बजार चाहिँ लागिरहेको छ, कोही किन्ने किनिरहेको छ, आफ्नो धुनमा छन् मानिसहरू। र यहाँ अहिले बजार चाहिँ यहाँनिर लागिरहेको छ। बेलबारी बजारमा अहिले यो लिची निक्लिसकेको रहेछ। यो 5 रुपियाँको 7 दाना, 10 रुपियाँ भाग हो। कति पिस रहेछ हौ त्यहाँ?
5 रुपियाँको 7वटा भनेपछि कति पिस होला?
ए 5 रुपियाँ 7 14वटा, 14वटा।
10 रुपियाँको 14वटा।
ए ल ठिक छ। यो भाग लगाएर बेचेको त मैले देखेको थिइनँ, आज देखेँ। ल यता हेर्नुहोस्, बेलबारी बजारमा भेटेको हाम्रो चेलीबेटीहरू र यहीँको बासिन्दा हो तपाईँहरू है। तपाईँहरूले त फुल किन्नु भएछ नि त है?
फुल किनेको
ए कसरी किन्नुभयो त्यो फुल?
100 रुपियाँ गोटा अरे।
100 रुपियाँ गोटा? ए ल ठिक छ। अब तपाईँहरू अब दिदीबहिनीहरू त फुलको प्रेमी हुनुहुन्छ नि त है?
घर सजाउनु पर्यो नि त अनि,
पर्यो नि त, किनभने अब महिला नै घरको ऊ हो नि त नि होइन, गहना हो नि त होइन, त्यो कारणले।
गहना, त्यही भएर फुलमै आँखा जान्छ क्या।
ल ल ल ल हुन्छ हजुर, हो नि त। ल हुन्छ है त बहिनीहरू, ल धन्यवाद है त। ल ल हुन्छ ल। र दर्शकबिन अब यहाँ बेलबारीको सोमबारे हटिया है, तपाईँ पनि बजारबाट सब्जी किनेर आउनु भएको?
हजुर हजुर,
ए अनि तपाईँ यहीँको बासिन्दा हो?
यहीँको हो,
ए काकुम, ए काकुमबाट नि। ल हुन्छ, धन्यवाद है। हो हो युट्युब च्यानल हो, युट्युब च्यानल हेर्ने हो। ल ल ल यता हेर्ने त ल। ओके ल, सबैभन्दा पहिला इन्टरभ्यू लिन्छु अनि मात्रै दिन्छु। ल तपाईँको नाम भनिदिनुहोस् बाबु। ओके, यहाँ मम्मीसँगै के सघाउनुहुन्छ मम्मीलाई? ए अहिले कतिमा पढ्नुहुन्छ? 9मा। ल राम्रो पढ्नु पर्यो, अब अर्को सालदेखि एसी रहेछ। ल ठिक छ। अनि हजुरहरूको यो व्यापारहरू कस्तो चल्दैछ नि दिदी? ए हजुर हजुर, यहाँनिर हजुर सधैँ ल्याउनुहुन्छ नि यहाँ? ए ल अहिले त्यस्तै छ स्थिति है। अनि ल ठिक छ। ल भाइ आज काँक्रा कसरी रहेछ नि केजीको नि? ए 50को चाहिँ 1.5 किलो नि। अनि यो खोर्सानी चाहिँ कसरी रहेछ आज पावाको या केजीको? 40 रुपियाँ पाउ। ए खरिद गर्दै हुन्छ? ए यहाँ बजारमा यहाँ सब्जी किन्न आउनुभएको? ए ल ठिक छ। हजुर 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 यहीँको बासिन्दा? ए ओके ल हुन्छ, हस् त धन्यवाद है। हुन्छ ल। बहिनी के छ नि यो कसरी रहेछ कि केजीको नि? 80 रुपियाँ किलो नि। अनि यो चाहिँ नि यो 60 रुपियाँ। ए ल ठिक छ। अनि यो क्याप्सिकम पनि रहेछ यहाँनिर है। अनि क्याप्सिकम चाहिँ 120 रुपियाँ केजी है, 120 रुपियाँ केजी। ओके ल दर्शकबिन, आज बेलबारी बजारमा हटियामा क्याप्सिकम 120 रुपियाँ केजी। र अब यसरी नै दर्शकबिन अब हामी यो खोर्सानी चाहिँ कसरी रहेछ केजीको नि? 100 रुपियाँ केजी। ए ओके, दाम झरेको कि ठिकै हो? भर्खरै झरेको हो दाम? ए आजै आजै। ए अनि यो करेला नि त दिदी 50 रुपियाँ किलो है, 80 रुपियाँ किलो आज उसमा। ल बेलबारीमा आज लगभग लगभग इटरीभन्दा अलिकति फरक चाहिँ थियो, हिजो म इटरीमा थिएँ र लगभग सरदर जस्तै नै रहेछ। हुन्छ।
ओके, धन्यवाद छ। ल, यहाँनिर पनि सब्जी दोकान रहेछ। यहाँ काँक्रो, पहाडे काँक्रो यो है, कसरी रहेछ नि यो केजीको?
80 रुपियाँ किलो अरे, 80 रुपियाँ किलो।
80 रुपियाँ, 80 रुपियाँ किलो है।
सयले बेचेको अघि यहाँ पानी आउनु लाग्यो।
ए, सयले बेच्नु भएको, तर पानी पर्न आँटेकोले 80 रुपियाँ केजी दिँदै हुनुहुन्छ। ल, राम्रो रहेछ यो काँक्राहरू त है। अनि यो बोडी चाहिँ नि त,
बोडी 50 रुपियाँ केजी,
जो बोडी 50। ओके, यो के रहेछ फेरि? ए, यो बैगुन पो रहेछ।
बैगन 80,
अनि यो घिरौला, घिरौला 80। यो परतिरको यो के रहेछ यो?
त्यो 100 रुपियाँ केजी झिँगानी।
100 रुपियाँ केजी। हस् त, धन्यवाद तपाईँलाई। दर्शकबिन, आज बेलबारी बजारको जुन बजार रेट पनि ठिकठिकै नै देखिन्छ, हिजोको इटरीमा देखिएको थियो। हुन्छ, धन्यवाद। र आज भाइ यो के हो? पटुवा कसरी नि यो? 30 रुपियाँ मुठा। ए, अनि त्यो पल्लो? हजुर, कसरी त्यो? कसरी त्यो? ए, 30 रुपियाँ मुठा। यो पनि 30, ऊ पनि 30। यो फर्सी? ए, 50 रुपियाँ केजी नि। ए, ओके ल। अनि यो हजुरको यो लट्टे साग पनि रहेछ यहाँ, 20 रुपियाँ मुठा। दर्शकबिन, यो 20 रुपियाँ मुठा यहाँ हाम्रो दाजुले यहाँ बेचिराख्नु भएको रहेछ। अनि यहाँ कटर छ, यो चाहिँ यो कटर 60 रुपियाँ किलो कटर, 60 रुपियाँ किलो कटर, किलो 40 हो भाइ।
1.5 किलो 60 50 मात्रै दिनु, 10 रुपियाँ डिस्काउन्ट।
अरे ल, गजब भयो यार, गजब हो नि त यार। ल ठिक छ, ओके ल, धन्यवाद है। गोटाको 50 होइन, गोटाको 50। ल, खरबुजा आज गोटाको 50 होइन, ल ठिक छ। करेला पनि 50 हो, 20 रुपियाँ भाग, किलोको होइन, ऊ पनि होइन, भाग चाहिँ 20 रुपियाँ नि। ल ठिक छ, ल ठिक छ। मेरो सुधीर राई भ्लग। सुधीर, यहाँ हाम्रो साउजीले छोडिदिइसक्नुभयो यहाँनिर 20 रुपियाँ बा। अनि यो 30 रुपियाँ पावा। अनि यो परवल है भाइ कसरी? 20 रुपियाँ पाव। ल ठिक छ, आज यो परवल 20 रुपियाँ पावा। ल धन्यवाद भाइ है। प्याज 2 किलोको 100 रुपियाँ आज बेलबारीको बजारमा, 2 रुपियाँ, ए 200 रुपियाँ। र आज चाहिँ हामी सब्जी बजार बेलबारीको यसमा हामी दर्शकबिन हजुरहरूलाई यहाँनिर आलु रहेछ, आलुको के भाउ रहेछ आज सोधेर हेरौँ एकचोटि कसरी। 100को 2 रुपियाँ, ए 2 केजी नि। ओके धन्यवाद। ए दाल पनि नि सोधी हेर्नु पर्यो, कति रहेछ यो दाल चाहिँ? 160, 1 केजी छ एक पाउको। या फेरि दाल यो पनि रहेछ, कसरी हो? 150। अनि यो बेसार
बेसार पाउको 50,
पावाको 50। यो के रहेछ? यो चाहिँ के रहेछ यो?
मसला
ए जिराको हो नि। कसरी दिनुभएको छ यो?
गिलासको 30 20 सानो।
ए हुन्छ, धन्यवाद है। हजुर हुन्छ। बेलबारी बजारमा अहिले हामी यो सब्जी मन्डीमा अहिले लगातार रूपमा म छु। अहिले यहाँनिर मेरो अगाडि टमाटर मैले देखिरहेको छु। अनि यो टमाटर कसरी रहेछ यो सोधेर हेरौँ एकचोटि। भाइ टमाटर के छ प्राइस आज टमाटर?
1.5 किलो 100, त्यो 1.5 किलो 50।
ए ल ठिक छ, ओके। भिडभाड छ यहाँ हाम्रो भाइको दोकानमा। अनि सब्जी बजारमा आज यो बेलबारीको सब्जी बजारमा छ।
तपाईँ कहाँबाट आउनुभएको?
मेरो बसाइ चाहिँ यहीँ हो, तर मेरो
शङ्खसभा? म पनि शङ्खसभै हो त। खरन्डे भन्ने गाउँ, खरन्डे भन्ने गाउँ।
नगरपालिका।
ऊ खाँदबारी नगरपालिका। ए माछी पोखरी नि? ए स्याबुन, स्याबुन पूर्वपट्टि, खाँदबारी पूर्व है। आज यहाँ सब्जी किन्ने दौरानमा हाम्रो बहिनी, शङ्खसभाको बहिनी, नाम प्लिज भनिदिनु न एकचोटि।
मेरो सकिला राई।
सकिला राई बहिनी। ए हो, ल ल ल ल, सकिला राई बहिनीसँग भेट भएको छ। ल है, उहाँ पनि हुनुहुन्छ होइन। सब्जी किन्ने दौरानमा रमाइलो छ जिन्दगी, उहाँसँग भेट भयो है। बहिनीहरू त्यही त, भाइले आज जे होस् राम्रो व्यापार गरेको छ आज है। यहाँ हाम्रो भाइकोमा दोकानमा आज धेरै भिडामभिड छ। यहाँ धेरै चाहिँ बेलबारी बजार आज हाटमा अहिले चाहिँ हाम्रो दौरानमा शङ्खसभाकै हाम्रो चेली, हाम्रो बहिनी सकिला राई। लोकल धनियाँ 10 रुपियाँ आज, 10 रुपियाँ, 10 रुपियाँ लोकल धनियाँ 10 रुपियाँ आज बेलबारी बजारमा 10 रुपियाँ आज लोकल धनियाँ होइन। 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ। ल आयो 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 आयो, ल ल ल ल आयो आयो है, यहाँ 10 रुपियाँ हो है, 10 रुपियाँ, 10 रुपियाँ।
1 किलो 40।
बन्दाकोपी आज 1 केजीको 40 रुपियाँ। करेला 1 किलोको 30, फर्सी
फर्सी 50 रुपियाँ किलो।
50 रुपियाँ किलो फर्सी बेलबारी बजारमा। र यहाँ पनि लौका रहेछ। अनि यता भिन्डी भाग लगाएको रहेछ। अनि भिन्डी के छ पावाको या केजीको? ए भागको 20 रुपियाँ। ल सकिहाल्यो कुरा है। यो चाहिँ केजीको 40 रुपियाँ। ओके ल धन्यवाद। ल अनि भाइ यो भागको 50 रुपियाँ है। आज बेलबारी बजारमा यो चाहिँ के रे, यो कागती 50 रुपियाँको एक पोका। ए 100को पनि रहेछ है। ए 10 रुपियाँको। ओके 50को 6वटा। डल्ले खोर्सानी पनि रहेछ है। ओहो कसरी नि भाइ डल्ले खोर्सानी? नेपालको खोर्सानी यो एकदम है अचुक। ए 200 रुपियाँ पावा नि। ए अनि धनियाँ पनि देखिन्छ त तपाईँको।
धनियाँ तपाईँलाई एउटा लानु भने 20 को, दुईटा लानु भने 30 को।
ओके धन्यवाद है। कुरिलो पनि देखियो त,
कुरिलो फेरि महँगो छ हजुर, 100 रुपियाँ छ हजुर पावा।
भनिदिनुहोस् न प्लिज। 100 रुपियाँ पावा। दर्शकबिन 100 रुपियाँ पावा। यहाँ हाम्रो भाइ एकदमै रमाइलो हुनुहुँदो रहेछ। धन्यवाद है भाइ। हुन्छ ल। र यहाँनिर आज टमाटर
टमाटरका पानी पर्यो, टमाटरका
भाउ झऱ्यो। ए कसरी झरेछ नि, कति भयो नि?
किलो 50।
किलोको 50 टमाटर भनेपछि हिजोभन्दा आज अलिक बढेछ। हिजो इटरीमा 40 थियो। ल ठिक छ, ल धन्यवाद है भाइ, धन्यवाद।
यो चाहिँ हिरो नि टमाटरको।
मुला 50 रुपियाँ किलो दर्शकबिन आज है 50। ल गाजर पनि रहेछ यहाँ त। ल कसरी यो के? 50। ओके धन्यवाद। यो 50, यो 40 रुपियाँ किलो। यो पनि 40 रुपियाँ किलो। खोर्सानी, पर खोर्सानी 80 रुपियाँ किलो यो। ओके धन्यवाद। लसुन कसरी रहेछ हौ यो लसुन?
80 रुपियाँ पाउ।
80 रुपियाँ पाउ। ओके यो चाहिँ भाग लगाउनु भएको नि?
20 रुपियाँ भाग।
20 रुपियाँ भाग। यो कागती पनि पोका पार्नु भएको छ, 100 रुपियाँ हो क्या हो? ए 100 रुपियाँ पाउ नि। ल ठिकै छ लगभग। ल धन्यवाद भाइ, धन्यवाद है। दर्शकबिन बेलबारी बजार सोमबारे हटिया आज मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा लाग्ने सोमबारको दिन लाग्ने हाट बजारमा म अहिले हाट बजार डुल्दैछु क्रमशः। यहाँनिर चाहिँ धेरै सागसब्जी ठुलो रहेछ बजार, परसम्म छ यो बजार। यहाँनिर आज धनियाँहरू पनि प्रशस्त मात्रामा देखिएको छ यहाँनिर, र त्यो कारणले 80 रुपियाँ किलो। ए हो है, ल ठिक छ। मुला आज 80 रुपियाँ किलो बेलबारीको बजार हाट सोमबारे हाटमा के रहेछ यो? चुकन्दर जस्तो छ यो त हो। कसरी रहेछ यो चुकन्दर?
1500 किलो।
100 रुपियाँ केजी किलो।
हजुर। अब यहाँ मैले छान्नु पाएँ भने तपाईँलाई यो छान्नु पाएँ भने किलो 60 रुपियाँ दिन्छु होइन।
हजुर। ए हजुर।
अनि तपाईँले छान्नुभयो भने यो 80 रुपियाँ किलो पर्छ।
ए त्यसो पो हो।
यस्तो हुन्छ यो, मैले छानेर दिएँ भने यस्तो पर्छ यो, यस्तो हुन्छ नि त।
तपाईँ एकदम ल एकदम।
अहिले बजारमा जे भाउ बुझ्दै हुनुहुन्छ, अब 1 घन्टा 1.5 घन्टापछि आउनुभयो भने त्यसमा 20 रुपियाँ प्रति किलो घटेको पाउनुहुन्छ। फेरि अघि बिहानै आउनु भएको थिएन, फेरि त्यसमा 20 रुपियाँ चढिएको भाउ पाउनुहुन्थ्यो तपाईँले।
ए हो।
यस्तो हुन्छ बजार।
ए ल, तपाईँ सब्जी किन्न आउनुभएको हो? ल ठिक छ है। के बोडी किन्दै हुनुहुन्छ? ल, बोडी करेला आज सोधिहालौँ न त। बोडीको यो कसरी छ केजीको? 40 रुपियाँ केजी है। यो चाहिँ कसरी रहेछ नि?
त्यो पनि 40 रुपियाँ।
40 नै सबै?
40 अरे। लानेलाई डिस्काउन्ट।
ए हो र। अनि त्यो ल ठिक छ। यामा आज घुङ्गी पनि देखियो। कसरी रहेछ केजीको यो?
केजीको 100 रुपियाँ,
100 रुपियाँ। ऊ पनि?
150 रुपियाँ।
ए यो चाहिँ 150 नि। ए यो चाहिँ 100 रुपियाँ। अनि यो चाहिँ के रहेछ फेरि यो?
यो सिपीको मासु हो।
ए यो चाहिँ कसरी
कुन लाने तपाईँ? हजुर, पाउको 60 रुपियाँ,
कसरी रहेछ यो? ए पावाको 60 उक्काइसकेको छ नि त है।
240 रुपियाँ किलो।
240 रुपियाँ। यो सिद्राहरू यो भागको कसरी लाउनु भएको रहेछ? यो 20 रुपियाँ। यो पनि 20 रुपियाँ, सबै 20 20 है। ओके ल धन्यवाद। यहाँ सिद्रा बजार रहेछ। सिद्रा कसरी छ केजीको यो? किलो 600 सबै होइन होला, फरक फरक होला। बेलबारी बजारमा भएको यो माछा बिक्री केन्द्र माछा छ। आज यो के माछा रहेछ भाइ? यो रौ है।
रौ माछा
कसरी केजीको भाइ हो?
350।
ए 350 नि। यिनीहरू रौ पनि छ, सबै मिक्स छ नि।
मिस छ, विकेट छ, भाकुर छ,
ए भाकुर बिगेट चाहिँ कसरी अनि भाकुर कसरी?
विकेट 300,
बिगेट 300, रौ 350। अनि यो पल्लो चाहिँ के हो यो?
त्यो जलकपुर हो 280।
जलकपुर कसरी? 280। बहिनी तपाईँ यो के माछा यो? जलकपुर केजीको 350। ए जिउँदै छ है। जिउँदै रहेछ। ल हो त, यो भेटाक भेटाक गरिरहेछ है। ल ठिक छ, धन्यवाद है। तपाईँको पनि के हो यो माछा? यहाँ पनि माछा रहेछ। माछा पो रहेछ त हौ यहाँ त। बाफरे के माछा भाइ? बिगेट नि। केजीको कसरी होला नि भाइ? 400 500 है। ल माछा आज बेलबारी बजारमा दाम ठिक ठिकै देखिन्छ दर्शकबिन। 400 500 भनेपछि भन्ने अब हेरिकन रहेछ। यहाँ माछा लडाइराख्नु भएको छ है। के माछा हो चिन्त चिनिँदैन है। के माछा हो यो? रौ नि। ए यो बिगेट है। के कसरी के छ प्राइस चाहिँ भाइ? प्राइस भनिदिनु न। ए यो 300 350। ओके ल धन्यवाद।
तर के गरिदियो त?
यो चाहिँ ग्रास कार्प यो?
हजुर, यो ग्रास, यो बिगेट
महँगा है त क्या है, राम्रो त हुनु पर्यो। अलि मिलाएर दिनु नि भाइ,
ए त्यो चाहिँ अलिक महँगो रहेछ नि। 550 550। ए 500 भन्नु नि।
भाइ मिलाएर दिनु नि यो चाहिँ।
ए जिउँदै पो रहेछ ल एकदमै।
कम भइहाल्छ।
त्यसो त
यो 1600, यो पोथी 1000,
पोथी 1000 भाले 1600, यो
यो 700 रुपियाँ।
700। ए अनि यो कुखुरा नि त, यो कुखुरा
कुखुरा यो बेचेको 500 गोटा।
धेर होइन, त्यो हप्ता दिनदेखि बढी भएको छ।
कति एउटाको गोटाको कति?
अब यो भाइले 100ले लगेको 120 रुपियाँ गोटाले मैले
एक हप्ताको यो? ए यो चाहिँ
यताको लानु नि, यहाँको छ। यो चाहिँ के भन्नु, 15 दिनदेखि बढी भएको छ।
कति हप्ताको? कसरी?
300ले लगेको भाइले, 350ले बेचेको कि बिहान अब जाने बेलामा के भएन, कहाँ हुन्छ एक महिनाको, 15 दिनको हो
300ले एक महिनाको हो यो? 15 दिनको 300 रुपियाँ गोटा।
जोडीको।
जोडीको ठिकै।
350ले बेचेको।
ए यो हाँस?
900 रुपियाँ।
ए ल ठिक छ,
लानु नि पाल्नको लागि।
पाल्नलाई। ल ल ल ल, अब एकछिनमा बात गरौँ न। यो तपाईँको नि?
मेरो नानी।
ए यो हाँसको बच्चा कसरी दिनुभयो दिदी?
यो 500 भाइ।
500 जोडी?
हजुर।
ए कति राम्रो नि यो पनि नि।
हो नि, 500 हो त्यो।
यो 500।
500।
यो हाँसहरू नि त
यो हाँसहरू 800 गोटा।
गोटाको 800। ए अनि यो कुखुरा
यो कुखुरा 500।
500। ए बेलबारी बजारको यो माछा बजार रहेछ। यो अब अन्तिम, अब यहाँदेखि यता बजार अब छैन, अब यहाँदेखि उँधो मात्रै बजार छ। यहाँ के माछा रहेछ यो फेरि? के माछा यो?
कैची माछा हो,
ए कैँची। कसरी केजीको?
बिकिहालो।
कसरी केजीको?
250 रुपियाँ पाउ हो, 1000 रुपियाँ किलो।
250 रुपियाँ पाउ, 1000 रुपियाँ किलो। ओहो ल ठिक छ, धन्यवाद। यो चाहिँ के रहेछ नि यो?
यो फटेङ्ग्रे,
फट्याङ्ग्रे। ए अनि यो सेती।
सेती, झिगे,
अनि यो झिगे। दाम भनिदिनुहोस् न।
पावाको 150, 125, 100 रुपियाँ।
पाउको 150, यो 125, 100 रुपियाँ। धन्यवाद है। ल दर्शकबिन, अब बेलबारी बजारको माछा बजार यहाँदेखिको सबै टोटल यहाँ माछा बजार यो लाइन सबै, त्यहाँदेखि उँधो अलिक तलसम्म चाहिँ सब्जी मन्डी छ, सब्जीको पसल छ। र बेलबारी बजारको आजको यो यस्तै छ। यहाँनिर भिडभाड निकै नै भिडभाड देखिन्छ यो माछा बजारमा। यहाँनिर माछा बजार भए पनि यहाँनिर तरबुजो पनि रहेछ। यो तरबुजा पनि सोधिहेरौँ न त है एकचोटि।
एउटाको 30 बजे त आज 20 बजेको छु, पैसा आयो व्यापार नभएर।
यो कसरी बेच्नुभयो? कसरी के? 40 रुपियाँ किलो। आज जुन यो बेलबारी बजारमा चाहिँ खरबुजा, ल खरबुजा चाहिँ 40 रुपियाँ। खरबुजा किनिसक्नु भएको नानीहरू? ल ठिक छ। तपाईँहरू यतै घर यतै हो? बेलबारी। ओके ओके, ल ठिक छ। दर्शकबिन, यहाँ हाम्रो शोभित लिम्बू भन्नुभयो, उहाँसँग मेरो अचानक यहाँ मैले बेलबारीको यो गोसखानमा आएको थिएँ। यहाँ हाम्रो सर, हजुरको नाम प्लिज?
देवमान लिम्बू,
देवमान लिम्बू सरले चाहिँ हाम्रो जनप्रतिनिधिप्रति बेलबारी 2 निवासी, उहाँले चाहिँ जनगुनासोको रूपमा उहाँले पोख्नु भएको छ।
बेलबारी 2 3 नम्बरको यहाँको छैन, यहाँ अध्यक्ष पनि छैन, खोइ केही छैन, खोइ यहाँ भवन यत्रो बनेको छ, लथालिङ्ग छ भवन, लथालिङ्ग छ यहाँ।
ए भन्नुहोस् न, भन्नुहोस्।
हग्नुको पानी हुँदैन, यस्तो लिएर जानुपर्छ टोइलेटमा।
अनि सानो सानो समस्याहरू होला होइन, तर यतिखेर ठुलो भइरहेछ समस्या।
एक दिन यस्तोले मैले चाक पुछ्दाखेरि मेरो घाउ पनि भयो, होइन हौ।
जो गोसखानमा अचानक उहाँहरूसँग भेट भयो, जे होस् उहाँहरू पनि
होइन, हामीहरू त आफै गोसवालै हो क्या।
गोसवालै हुनुहुँदो रहेछ। उहाँहरू वर्षौँदेखि यस ठाउँमा उहाँहरू आएर यो मासु काट्ने काम गरिराख्नु भएको छ। सो कारणले उहाँहरूले जे होस् उहाँहरूले गुनासो छ, के छ भने उहाँहरूलाई समस्या छ, दुःख छ, पीडा छ। यहाँनिर अब फोहोर मैलाको व्यवस्थापन पनि हुन्छ होला, यो पनि हजुरहरूले गरिदिनुहोस्। सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह र निवेदन छ, हजुरहरूले सकेसम्म यसलाई समाधान गरिदिनु भए राम्रो हुन्थ्यो। किनभने हाम्रो देशमा यस्तै स्थिति छ। तर पनि हजुरहरूले हाम्रो साथीहरूले जुन उठाउनु भएको मागलाई हजुरहरूले सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो बेलबारी नगरपालिकाले नै निर्धारित गरेको मासुको भाउ चाहिँ फल मासु 600 रुपियाँ अनि हड्डी मासु चाहिँ 500 रुपियाँ छ।
ओके, यो राँगा होइन?
यो राँगा हो।
राँगाको हजुर।
हजुर,
ओके, राँगाको हाम्रो यहाँ भाइले बताउँदै हुनुहुन्छ। यहाँनिर बेलबारी गोसखानमा म अहिले छु। उहाँहरूको आफ्नै किसिमको जनगुनासोहरू पनि छन्। यहाँ जो जति गर्नुपर्ने नभएको छ, त्यो कारणले उहाँहरू हुनुहुन्छ।
गुनासो मेरो धेरै छ जनप्रतिनिधि
त्यो कारणले सकेसम्म यथाशीघ्र हजुरहरूले उहाँहरूको गुनासोलाई हजुरहरूले सम्बोधन गरिदिनु हुन अनुरोध हामी गर्दछौँ।
प्रमुखजीलाई।
भन्नुहोस् न।
अस्ति बेलबारी दुईमा एकजना बुढापाका बिमारी हुनुभयो होइन, अनि नगरपालिकामा एम्बुलेन्स छ, सञ्चालनमा लिएको छैन।
हजुर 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 हजुर। ए
बिचरा बाबै उपचार नपाई चिलिमचट।
बित्नुभयो। ओहो,
यी बेलबारी 2मा
100 रुपियाँको हाल्दै भाइ त्यो भुँडी।
यो पनि एकदमै दुःखदायी कुरो भयो हो, किन भन्दाखेरि यस्तो नहुनु पर्थ्यो, यस्तो भयो।
नगरमा चाहिँ छ नगर एम्बुलेन्स सञ्चालनमा आएको छैन।
ए हजुर हजुर
किनेर दिइराख्ने हो भने किन लिनु?
हजुर हजुर, हो हो सही,
राज्यको पैसा किन दुरुपयोग गर्नु?
अँ ठिकै हो। त्यो पनि हाम्रो देशमा अहिले यस्तो
यहाँ हेर्नु, समस्या छ यो बेलबारी बजारमा, भनिदिनु न आमा,
हो।
बेलबारी बजारको समस्याहरू भनिदिनु न।
समस्याहरू कस्तो छ?
अब उहाँ यहाँ आउँदा कति हिलो टेकेर आउनुहुन्छ।
ए हिलो मैलो है।
लडेर पर्ला कि पर्ला
ए
हाम्रो बेलबारी बजारमा यो सबैभन्दा पुरानो बजार हो, तर लास्ट समस्याले घेरेको बजार हो। न सब्जी लाइन राम्रो छ, व्यवस्थित बना गरेको छ होइन, न कपडा लाइनमा राम्रो व्यवस्था बना गरेको छ। दसैँमा भिडमा
ल यो सोध्नु न, मासु किन्नु तपाईँलाई सहज भयो, बाटो साटो कस्तो छ?
त
भएन, हामीलाई अप्ठ्यारो भयो नि उहाँदेखि आउँदा आउँदा हिलोमा।
ए हजुर हजुर हजुर। ए यहाँ हजुरहरू आउँदाखेरि अप्ठ्यारो, हजुर हजुर है, यहाँनिर हिलो जम्ने पानी है। ए यहाँनिर मासुको किनबेच यहाँनिर भइरहेको छ, तर बाहिर ग्राउन्डमा नै उहाँहरूले किनबेच गर्नुभएको छ। भवन चाहिँ यहाँ बनिएको छ भन्नुहुन्छ, तर त्यो भवनमा चाहिँ उहाँहरूले अहिलेसम्म सञ्चालनमा आएको छैन भन्ने गुनासोहरू ल्याउनु भएको छ। त्यो कारणले गर्दाखेरि अब सम्बन्धित निकायले सकेसम्म योलाई मागलाई सम्बोधन गरिदिनु भएको भए राम्रो हुन्थ्यो। नमस्कार दाजु, हजुर यो मासु बेच्नुहुन्छ कसरी केजीको नि यो राँगा होइन?
यो 500 र 600।
ए 500 र 600 नि। फलमासु चाहिँ 500 600, अनि यो चाहिँ
600। सालाखाला 500।
सालाखाला चाहिँ 500 नि। ए हजुर हजुर। बेलबारी बजारको यो गोसखानको अवस्था यो यस्तो छ। यहाँनिर अब राँगाको मासु छ भने यहाँ परतिर सुँगुरको मासु पनि यहाँ बिक्री वितरण भइरहेको देखिन्छ। दर्शकवृन्द,